यो चाहिँ 35 रुपियाँको ब्रेडले बनेको 9 पिस ब्रेड रोल छ हैन। मलाई चाहिँ बच्चाहरूको लागि एकदमै सजिलो रेसिपी राख्नुस् माइजू भन्नुभएको थियो। अनि त्यो हुनाले चाहिँ मैले यसरी जम्मा 35 रुपियाँको ब्रेड, हाम्रो त्यो पुन्टे हाफ ब्रेड अनि दुईटा आलुबाट मात्रै बनेको हो यो चाहिँ हैन। अनि हजुरले यसरी बनाएर खान सक्नुहुन्छ गाइजहरू। सामानहरू के के लाग्छ म हजुरलाई देखाउँछु है त गाइजहरू। मैले चाहिँ यहाँनिर यो ब्रेड रोलको लागि चाहिँ 35 रुपिसको एउटा पुन्टे ब्रेड लिएर आएको छु। किन भन्दा मैले यो चियाहरूमा खानको लागि चाहिँ मैले घरमै बनाउने गरेको छु हैन। हजुरले ब्रेडको त्यो के भन्छ हाम्रो रेसिपी हेर्नु भएको छैन भनेदेखि मैले अस्ति बनाएको छु, गएर हेर्न सक्नुहुन्छ है त गाइजहरू। हजुरले लिएर आउने भनेको चाहिँ यो एउटा ब्रेड मात्रै हो 35 रुपियाँमा। अनि आलु यहाँनिर मैले अलरेडी बोइल गरेर राखेको छु, दुईटा ठिक्क ठिक्क पिस। अब हजुरले कति खानुहुन्छ त्यो अनुसारले गर्न सक्नुहुन्छ हैन। अनि यहाँनिर फेरि यो छोरोले धेरै पिरो खाँदैन, प्याज अनि खुर्सानी थोरै थोरै सानो सानो गरेर काटेर राखेको छु। अनि प्लस हजुरले धनियाँ लिनु मन छ भने लिनु, मन छैन भने चाहिँ नलिँदा पनि हुन्छ, तर स्वादको लागि चाहिँ एकदमै राम्रो लाग्छ कि यो धनियाँ चाहिँ हैन, छोरोलाई पनि एकदमै मनपर्छ। अनि यति नै हो गाइजहरू सामानहरू। यहाँनिर अब मलाई रिक्वेस्ट गर्नुभएको थियो अब बच्चाहरूको लागि चाहिँ एकदमै सस्तो रेसिपी बनाउनुहोस् माइजू, अहिले छुट्टी पनि छ भन्नुभएको थियो हैन नानी बाबुहरूको लागि चाहिँ। अनि हजुरले यसरी बनाएर खान सक्नुहुन्छ। एउटा ब्रेड मात्र लिएर आउनु पर्यो, अरू चाहिँ सबै हजुरको घरमा हुन्छ है त गाइजहरू। यहाँनिर चाहिँ आलु एकदमै चिसो भइसकेको छ, मैले पहिले यो बोइल गरेर राखेको थिएँ, हजुरले पनि बोइल गरेर लिनुपर्छ हैन। अनि यहाँनिर यो जुन मैले अघि नै देखाएको थिएँ, हजुरले आफ्नो इच्छाले एकदमै बढी पिरो पनि बनाउन सक्नुहुन्छ है त गाइजहरू। यो चाहिँ छोरोको लागि भएर मैले नर्मल गरेको छु। यो प्याज र खुर्सानी पनि यसरी यहाँनिर राखिदिउँ। अनि त्यसपछि धनियाँ अब लिन सक्नुहुन्छ भनेदेखि ठिक छ, सक्नुहुन्न भनेदेखि चाहिँ अब आफ्नो हजुरको इच्छा भनौँ न, सकेसम्म राख्दा फेरि मिठो फ्लेभर आउँछ नि त धनियाँको हैन। अनि त्यसपछि अब यसमा राख्ने भनेको चाहिँ नुन राख्नुहोस् यसरी स्वाद अनुसार हैन, धेरै चर्को पनि नगर्ने। अनि यो चाहिँ जिरा र धनियाँको यो धुलो हो, मैले घरमा आफैले गराउने गर्छु हैन। अनि हल्का चाहिँ यहाँनिर फेरि यो धुलो खुर्सानी राखिदिउँ, अघि अलरेडी राखेको छु, बढी नराखौँ पिरो हुन्छ फेरि हैन। अनि हजुरले अब हजुरको घरमा यस्तो यो जस्तो जिरा यो भन्छ नि यो के धनियाँको यो धुलोहरू, यस्तै हाम्रो मरिचको धुलोहरू त्यो पनि जति पनि छ हजुरले एड गर्न सक्नुहुन्छ हैन। हजुरलाई अब कस्तो टाइपको मिठो लाग्छ, पिरो अमिलो त्यस्तो टाइपको चाहिँ मसलाहरू एड गर्न सक्नुहुन्छ। मैले चाहिँ एकदमै नर्मल हजुरको लागि सजिलो, छोरोले पनि यत्तिकै मन पराउँछ, त्यो हुनाले चाहिँ एकदम सजिलो गरेको छु हैन। अब हजुरले यसलाई यसरी सबै एकै ठाउँ आलु चोखा हुन्छ नि त्यस्तो तरिकाले एकै ठाउँ मिच्नुपर्छ। म देखाउँछु अहिले हजुरहरूलाई। मलाई कति छिटो छिटो बोल्नु भएको माइजू बिस्तारै बोल्नुहोस् न भनेर भन्नुहुन्छ है। अनि अब बानी नै भइसक्यो यो, म कोसिस गर्छु बिस्तारै बोल्ने। एकदमै सजिलो हाम्रो यो 35 रुपियाँको यो ब्रेडले चाहिँ हाम्रो मजाले यो खाजा बन्छ। हजुरले चाहिँ यो ब्रेड रोल चाहिँ 35 रुपियाँको ब्रेडले, ब्रेड त्यहीँनिर छ, 8-10 वटा बनाउन सक्नुहुन्छ गाइजहरू। भेजको आइटम पनि एकदमै धेरै नै हुन्छ कि यहाँनिर रेसिपीहरू है। मलाई के के अरू पनि राख्नुहोस् भन्नुभएको छ, म गर्छु बिस्तारै। यहाँनिर मेरो मुकबाङले भन्दा पनि रेसिपीले चाहिँ अलिकति राम्रो भइरहेको छ, रेसिपी धेरै नै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र प्लस ट्राई पनि गरेको छु माइजू, कस्तो राम्रो भयो भनेर भन्नुहुन्छ म्यासेजमा, यसको लागि पनि धन्यवाद हैन। हेर्नुहोस् त गाइजहरू, यो हातमा लागिरहेको छ, अहिले निकाल्छु। यस्तो गरेर सबै मिक्स गरेर राख्नुपर्छ, सेम आलु चोखा जस्तो हैन। अब यसको काम चाहिँ सकियो, यति नै हो गाइजहरू। अब म हात धोएर आउँछु अनि ब्रेडको काम गर्छु। म यहाँनिर एकदमै हात धोएर आइसकेको छु। हाम्रो आजको यो रेसिपी चाहिँ जम्मा 35 रुपियाँको ब्रेडको गाइजहरू। अरू त आलु नुनहरू त तेलहरू सबै घरमा भइरहेको हुन्छ हैन। सकेसम्म मैले त्यो अरू भिडियोमा पनि भनिरहेको हुन्छु, एकदमै कम पैसा खर्च हुने रेसिपी बनाउने कोसिस गरिरहेको छु हैन। किन भन्दा आफूसँग पनि त्यो भनेको टाइममा पैसा हुँदैन कि, अनि त्यो हुनाले चाहिँ मैले चाहिँ अब भेज रेसिपी कहिलेकाहीँ मैले ननभेज पनि गर्छु, तर ननभेज मलाई खासै गर्नु मन लाग्दैन। त्यही पनि कहिलेकाहीँ चिकन ग्रेभीहरू यस्तो यस्तो भन्नुहुन्छ, त्यो पनि मैले हालिरहेको हुन्छु हैन। फर्स्टमा चाहिँ यहाँनिर हजुरले प्लेट हुन्छ कि थाल हुन्छ कि हैन, त्यसमा यस्तो गरी हजुरले पानी लिनुहोस्, यहाँनिर देख्नु भएको छ होला हैन, साइडमा राखिदिनुहोस्। अनि यो ब्रेड खोल्नुहोस्, यो चाहिँ 10 पिस हुन्छ, हजुरले पुरै 10 पिसको पनि बनाएर खान सक्नुहुन्छ हैन। 1 2 3 4 5, 5 पिस गरिदिन्छु मैले। म एउटा एउटा गरेर गर्छु किन भन्दा मलाई पनि सजिलो हुन्छ। अनि यो छ नि यो बाहिरको साइडको यो भाग, यो चाहिँ हामीले काट्नुपर्छ है त गाइजहरू। काटेर यो फ्याल्नु हुँदैन, मैले त दुधमा राखेर छोरोलाई खान दिन्छु, नत्र भनेदेखि म पनि खान्छु आफै। म देखाउँछु अहिले, यहाँनिर थालमा देखेको छैन होला हैन।
यो जुन बाहिरको भाग हुन्छ नि, यो ब्राउन ब्राउन, यो चाहिँ यसरी निकालेर यो सबै यसरी सादा गर्नुपर्छ यसरी। अनि यो यहाँनिर राखौँ। यो खाने चिजलाई फ्याल्नु हुँदैन, दुधमा हालेर खायो भनेदेखि एकदमै मिठो हुन्छ। सबै यो म निकाल्दै जान्छु यसरी, यो सबै यस्तै गरी निकाल्दै जानुहोस्। मलाई चाहिँ यहाँनिर अब बाबु नानीहरूको छुट्टी छ, एकदमै सस्तो रेसिपी राख्नुहोस् माइजू, बच्चाहरूलाई खुवाउनको लागि भन्नुभएको थियो। सस्तो त मैले सस्तो नै गरिरहेको हुन्छु, मैले अघि पनि भनिसकेँ होइन। कुनै बेला पैसा हुँदैन गाइजहरू भनेको टाइपमा महँगो महँगो किन्नु होइन। अस्ति मैले त्यो ऊ बनाएको थिएँ के अरे त्यो हाम्रो कफी केक, त्यो पनि एकदमै मन पराइदिनु भएको छ, ट्राई पनि गर्नुभयो अरे, मिठो भयो अरे, पर्फेक्ट बन्यो अरे गाइजहरू होइन। 9 पिस गरिरहेको छु, किन भन्दा यो एक पिस चाहिँ अलिकति कस्तो कस्तो नमिलेको अवस्था हुन्छ नि त यो फर्स्टको जुनै पनि ब्रेडमा। अनि सबै यसरी राखेको छु। यसलाई चाहिँ मैले फेरि यसको काम छ, फेरि मिठो खानेकुरा बन्छ, दुधमा राखेर मैले छुट्टै केक पनि बनाउन सक्छु गाइजहरू। अनि अब चाहिँ हामी यो ब्रेडको काम गरौँ है त। अनि जुन मैले यो पानी लिनुपर्छ भनेको थिएँ नि हजुरहरूलाई, अनि यो पानीमा चाहिँ हजुरले यसरी यो ब्रेड भिजाउनुहोस् है त गाइजहरू। हेर्नुहोस् त कस्तो मजाले भिज्यो नि यसरी। अनि यसलाई यसरी निचारिदिनुहोस्, अनि यो सबै पानी जान्छ यसरी पानी जाने तरिकाले यसरी निचारिदिनुहोस्। हेर्नुहोस् त गयो नि यो पानी सबै है। त्यसमा चाहिँ हजुरहरूले आलु ब्रेड अनुसारको ठिक्क राखिदिनुहोस् गाइजहरू यसरी। अब मेरो यहाँनिर ब्रेड अलिकति सानो छ नि त, अनि त्यो हुनाले आलु अलिकति धेरै भयो। अनि यहाँनिर यसरी हजुरले कभर गर्दै जानुपर्छ। म अहिले देखाउँछु हजुरहरूलाई, मजाले मिलाउनुपर्छ है त गाइजहरू। कस्तो मजाले सेप बनेको हेर्नुहोस् त, गडाङगुडुङ पनि भइरहेको छ बाहिर फेरि। यो एउटा भयो। अनि सबै यस्तै गरी बनाउँदै जानुहोस्। मैले फेरि भिजाउन बिर्सिरहेँ। हेर्नुहोस् त हजुरले यस्तो पनि गर्न सक्नुहुन्छ है। यसरी बिस्तारै नआत्तिएर नडराई मजाले यसरी मुख टालिदिनुहोस्। हेर्नुहोस् न यहाँनिर गाइजहरू, यहाँनिर मैले 9 पिस बनाएर पनि जम्मा 2टा आलु लिएको थिएँ, अझै यो एउटा जति बन्ने आलु बचेको छ होइन। अनि यहाँनिर चाहिँ यो रोल गरेर यसरी 9 पिस गरेर राखेको छु। तेल तताउँछु अनि फ्राई गर्नुपर्छ, एकदमै मिठो हुन्छ गाइजहरू हेर्नुहोस् त। अनि यो जुन यो साइडको भागहरू चाहिँ हामीले दुधसँग खान पनि सकिन्छ र यसको छुट्टै खानेकुरा अरू नयाँ डिजाइनको पनि मैले बनाउन सक्छु छोरोको लागि होइन। अनि यो चाहिँ अब हामीले के भन्नुहुन्छ हजुरले तेलमा तार्नुपर्छ है त गाइजहरू। यहाँनिर मेरो तेल तातिसकेको छ गाइजहरू। अब चाहिँ यहाँनिर यो ब्रेड रोल दुईवटा तिनवटा गरी म राखेर हजुरलाई देखाउँछु है त। हाम्रो तेल चाहिँ यहाँनिर एकदमै तातिसकेको अवस्था होइन। अब यहाँनिर दुईवटा तिनवटा जस्तो हुन्छ, यसरी राखिदिनुहोस्।
ओके,
हेर्नुहोस् त गाइजहरू, बच्चाहरूको लागि कस्तो राम्रो हुन्छ।
तिनवटा मात्रै राख्छु म।
तिनवटा मात्रै ठिक छ अहिले। अनि यो उल्टाइ पल्टाइ गर्दै पकाउनुपर्छ हामीले, मतलब फ्राई गर्नुपर्छ। यहाँनिर यसरी बिस्तारै बिस्तारै, अहिले फेरि बिग्रिन्छ, फर्स्टमै यसरी झटाक झुटुक गऱ्यो भने बिग्रिन्छ, बिस्तारै गर्नुपर्छ।
तेल पनि लाग्न सक्छ नि है हातमा छिटछिटो गर्दाखेरि।
सक्छ हो नि। यहाँनिर हाम्रो हुँदैछ गाइजहरू होइन। अनि ग्यास फेरि एकदमै लो गर्नुपर्छ है त हजुरले, यो ब्रेड हो नि त, अनि डढ्न पनि सक्छ नि त, नरम हुन्छ एकदमै। हेर्नुहोस् त यहाँनिर उल्टाइ पल्टाइ चलाउनुपर्छ। यो मैले फर्स्ट लट निकालेर पनि अर्को राख्दैछु। जम्मा 35 रुपियाँको ब्रेड, हाम्रो त्यो पुन्टे हाफ ब्रेड अनि दुईवटा आलुबाट मात्रै बनेको हो यो चाहिँ होइन। अनि हजुरले यसरी बनाएर खान सक्नुहुन्छ गाइजहरू। छोरो एकदमै रेडी छ यहाँ खानको लागि। यो मैले बनाएको थिएँ, यो माइनोज होइन छोरो, मेयोनोज।
मेयोनिज।
यसको रेसिपी चाहिँ हजुरले गएर हेर्न सक्नुहुनेछ। अझै कति खाएर पनि यो बाँकी छ छोरोको होइन। अनि यहाँ सस र अनि यो मेयोनिज चाहिँ यसरी मिक्स गरेर खाने भनेको छ छोरोले। अब यहाँनिर हामी खाएर हेर्छौँ है त कस्तो बनेको छ। देखाइदिन्छु म, भित्र पनि देखाइदिन्छु यसको है त गाइजहरू। कस्तो मिठो आएको बास्ना हेर्नुहोस् त यहाँनिर। वाउ कस्तो राम्रो, अझै चिज राख्न पाएको भए है। वाउ तातो तातो खाऊ छोरो, दामी।
हस्,
मुखै बिगारिराखेँ मैले मिठो भएर।
मिठो भएर मुख बिगाऱ्यो।
मिठो भएको,
मिठो छ?
कस्तो मिठो के। अब चाहिँ म त्यहाँनिर छोरोले के के बनाएको छ त्यसमा मोलेर खान्छु चोबेर। छोरो यहाँनिर पुरा एकदमै त्यो मायु सायु राखेर एकदम इन्जोय गर्दैछ। हजुरले बनाएको त होइन होला मम्मी यो रे, अझै मिठो भएर के गाइजहरू, धेरै मिठो भयो भनेर होइन होला, रेस्टुरेन्टमा लिएर आएको होला अरे।
यसो के सुन्छ नि, बाहिरबाट क्रन्ची भित्रबाट सफ्ट छ, त्यस्तै हुनुपर्छ खाना।
दामी एकदमै यस्तो मिठो हो नि, दामी भएको छ है।
चिकन पनि यस्तै हुन्छ।
हो नि, त्यो भित्र चिकन राखेर पनि मिठो हुन्छ, तर हाम्रो त यो भेज हो नि त। एकदमै मिठो र प्लस एकदमै सस्तो गाइजहरू, यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। हाम्रो लागि पनि खाना एकदमै राम्रो, हामीले अलि बढी नै पिरो बनाएर पनि खान सकिन्छ होइन। बच्चाको लागि चाहिँ अलिकति मैले ठिकै गरिदिएको छु। एकदमै के सस्तो पनि 35 रुपियाँको ब्रेड र 2 पिस आलुले मात्रै बनेको यो जुन आज बनाएको रेसिपी ब्रेड रोल। अनि अब तेल नुन भनेको त्यो घरमा अलरेडी भइरहेको हुन्छ होइन। रिक्वेस्ट गर्नु भएको थियो सस्तो राख्नुहोस् माइजू भनेर, अनि त्यो हुनाले चाहिँ यसरी सस्तो राखेको, बच्चाहरूलाई खुवाउनु पऱ्यो अरे कि अहिले छुट्टीको टाइममा, अनि त्यो हुनाले ल ठिक छ गाइजहरू, आजको भिडियो कस्तो लाग्यो हजुरलाई कमेन्टमा गएर भनिदिनु होला। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।